यसरी यसरी अञ्जुलीको माटोमा यसरी।
जिन्दाबाद भन्नु त एकचोटि भन्नु न। गुड, फेरि भन्नु एकचोटि भनिदिनु।
एउटा हाफपेन्टमा कुदिराख्नु भएको छ, देश बनाउँछु भनेर धुलैसरी हुनुहुन्छ। त्यस्तो मान्छेलाई विश्वास नगर्ने तपाईँ हामी।
राजकुमारै छैन।
ढाका टोपी भएछ दाइ, अहिले क्याप टोपी यो छाप्रे भएछ दाइ यो।
ए ढाका टोपी हो, सरी। ठिक छ ठिक छ। सम्पूर्ण गुड मर्निङ। आज चाहिँ फागुनको 24 गते, 21 गते चाहिँ हाम्रो सङ्घको चुनाव भएको थियो। अनि अहिले आज चाहिँ हाम्रो 24 गते हाम्रो खोटाङ जिल्लाको आज अन्तिम मत गणनाको परिणाम आउने दिन। अनि आज चाहिँ हामी दिक्तेलमा 21 गते लगातार बुथसँगै आएको अनि अहिलेसम्म हामी चाहिँ 24 गतेसम्मै बसिरहेको छौँ। आज चाहिँ अन्तिम मतगणना लगभग लगभग खोटाङमा माटोले जितिसकेको अवस्था। हामी चाहिँ अब र्यालीमा निस्किँदैछौँ। आजको अवस्था के कस्तो हुन्छ हामी देखाउनेछौँ भिडियोमा। भिडियो हेर्दै गर्नुहोला। 24 गते आज चाहिँ मतगणनाको अन्तिम नतिजा आउन अलिकति बाँकी छ। अहिले चाहिँ हामी यहाँ जिल्ला अदालत परिसरमा छौँ। यहाँ सम्पूर्णहरू यसरी माटो प्रेमी चाहिँ यसरी आज रातैभरि 3 दिन भयो, 21 गते बेलुकादेखिको आज 24 गते बिहानसम्म होइन त हामी चाहिँ यसरी बसेका छौँ। अनि तर मान्छे चाहिँ आज घटिसकेको छ। हिजो चाहिँ टन्नै हुनुहुन्थ्यो राति चाहिँ, अहिले चाहिँ सुत्नु जानुभएको छ। अब बिहान आज हाम्रो माटोको समर्थकहरू चाहिँ रातैभरि यहाँनिर चाहिँ यसरी यो फर्म ओछ्याएर सुतेर बसेको थियो। अनि यहाँनिर कोही अझै पनि बाँकी हुनुहुन्छ, हेलमेट लगाएर सुतिराख्नु भएको छ। अब चाहिँ लगभग लगभग माटोको जित सुनिश्चित भइसकेको भन्ने चाहिँ सुन्यो। अलिकति बाँकी परिणाम आउनु चाहिँ अलिकति बाँकी छ। अब हाम्रो लगभग लगभग अन्तिम आज 24 गते बिहान अन्तिम टुङ्गा लागिसकेको छ। अब हामी यहाँबाट चाहिँ अब यसरी यो जिल्ला अदालत अगाडि चाहिँ यहाँ सुरक्षाकर्मी साथीहरू अनि हाम्रो माटो समर्थक साथीहरू सबैजना हुनुहुन्छ। अहिले चाहिँ सुत्नु जानुभएकोले गर्दाखेरि रातैभरि बसेर अहिले चाहिँ चिया सिया पिउनु अलिक फ्रेस हुनु लागि जानुभएको। अनि सुरक्षाकर्मीहरू अब खटिराख्नु भएको छ। अब आज भव्य र्याली हुन्छ।
केमा
भोट केमा?
अञ्जुलीको माटोमा यसरी, अञ्जुलीको माटो यसरी नानी, यसरी यसरी
भोटकेमा माटो कहाँ छ उता भित्र है?
भोट केमा नानी? भोट केमा?
यसरी गरिदिनुहोस् न, यसरी
अञ्जुलीको माटोमा।
भोट केमा?
हो स्याबास, हो गुड।
माटोमा
ओके,
फेरि गर्ने, माटोमा हात गरिदिनुहोस् न माटो।
भोट केमा?
यसरी यसरी अञ्जुलीको माटोमा यसरी।
ओके। खोटाङमा माटोको जित सुनिश्चित भएपछि र्याली लाउनु लागि चाहिँ हामी सम्पूर्ण तयार अवस्थामा चाहिँ यहाँ भेला भएर बसिरहेका छौँ। यहाँ हुनुहुन्छ यहाँ सुरक्षाकर्मी नेपाली सेनाहरू, पर नेपाल प्रहरी, अनि यहाँ हामी छौँ यतापट्टि सबैजना भेला हुँदैछौँ। अब र्याली सुरु हुन्छ। टाढा टाढाको पालिका टाढा वडाबाट चाहिँ आउँदै हुन्छ बिस्तारो। हाम्रो जित भइसक्यो। ओ भाइ, हाम्रो राजकुमार भाइ माटोको समर्थक, अनि फेरि हाम्रो एकदम होनहार हाम्रो भाइ है, एकदम मेरो भ्लगमा चाहिँ स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद। एकदमै दाइलाई एकदमै धेरै माया गरिदिनु होला।
उहाँ
हामीलाई जसरी यो खोटाङ जिल्लामा माटोलाई 3 महिनाभित्रमा हजुरहरूले यति धेरै माया र आशीर्वाद दिनुभयो, विश्वास गरिदिनु भयो, अझै पनि यो विश्वास, अझै यो पनि यो माया आशीर्वाद हजुरहरूको खाँचो छ। हामीले त्यो अपेक्षा गरेको छौँ र भोलिको दिनमा खोटाङले नयाँ युवा पुस्ता, जो नयाँ बिल्कुल नयाँ सोच, नयाँ आइडियोलोजी र नयाँ जोस जागर भएको युवा पठाउँदैछौँ।
एउटा मजाले समात्नु न,
तपाईँ हामीले खबरदारिता त गर्नैपर्छ र उहाँको नेतृत्वले भोलिको दिनमा खोटाङले एउटा समृद्ध खोटाङ र तपाईँको ढुक्क बसेर सुत्न मिल्ने खालको अनुशासित खालको खोटाङ चाहिँ होइन पाइन्छ होला भन्ने आशा राखेको छु।
नेपालको झन्डा ठुलो चाहिँ समात्नु न मजाले। त्यो चाहिँ ल ल फर्राइदिनु, आशा राखेका छौँ।
हस् हस् दाइ, धन्यवाद।
बिस्तारै बिस्तारै सबैजना आउने क्रम जारी छ। अब विजय र्यालीको लागि धेरै नै माहौलहरू चाप बढिसकेको छ। श्रम संस्कृति पार्टी माटोले जितेको अवसरमा चाहिँ यहाँ यसरी बिस्तारै भेला हुँदै हुनुहुन्छ यहाँ विजय र्याली लाउनु लागि चाहिँ।
भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ।
माइक चाहिँ तर नसुनिने कराइयो है।
भिड उत्तिकै देख्न सक्नुहुन्छ।
त्यतिखेर चाहिँ हामी श्रम सस्कृति पार्टीले अग्रता लिएर यहाँ एउटा खाता खोलेको छ खोटाङबाट। अनि हामी चाहिँ यहाँ चाहिँ अब खादामालाले स्वागत गर्ने हाम्रो भइरहेको छ। यहाँ हाम्रो चेलीहरू हुनुहुन्छ खादामाला लिएर बसेको फुलमाला अबिरले।
लगायतका प्रमुख सिडिओ लगायत मुख्य निर्वाचन अधिकृतले चाहिँ उहाँलाई विजयमा खादा अबिरले चाहिँ बधाई ज्ञापन गर्नुहुँदैछ।
श्रम संस्कृति पार्टी माटोले चाहिँ हाम्रो खोटाङमा विजय गरिसकेपछि अब यहाँ हाम्रो उम्मेदवार विजयमा यहाँ अब सम्मान भएर चाहिँ यहाँ फुलमाला अबिरले अबिर जात्रा गरिसकेपछि हामी अब बाहिरिनेछौँ र्यालीमा। यहाँभित्र चाहिँ यो ग्राउन्डमा चाहिँ अलिक असुविधा भएर चाहिँ हामी यहाँ गेटमा बाहिर नै अबिर जात्रा गर्ने र विजय घोषणा गर्ने भनेर हामी अगाडि बढेका छौँ। हामी अब यहाँ गेटमै गर्छौँ। यहाँ सबैजना यहाँ तयार खादामाला फुल अबिरले चाहिँ यहाँ स्वागत गर्नु लागि चेलीहरू हुनुहुन्छ। अब सुरु भयो। हामी चाहिँ जिल्ला अदालतबाट चाहिँ र्याली सुरु गरेर माथि भाटाडा पुगेर चाहिँ कोर्ट हामी अब कोर्ट सभामा चाहिँ माथि।
जनताको।
दाजु नमस्कार। जे भन त्यतै भन न।
संस्कृति पार्टी जिन्दाबाद। संस्कृति पार्टी जिन्दाबाद। संस्कृति पार्टी जिन्दाबाद। संस्कृति पार्टी जिन्दाबाद। यो जित कसको जनताको? यो जित कसको जनताको? यो जित कसको जनताको? खोटाङ जनता हाय हाय। खोटाङ जनता हाय हाय। खोटाङ जनता हाय हाय। जिन्दाबाद। खोटाङ जनता जिन्दाबाद। जनता जिन्दाबाद। यो जित कसको जनताको? यो जित कसको जनताको?
जनता हाय हाय, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। कसको जनताको यो जित, कसको जनताको? खोटाङे जनता हाय हाय, भ्रष्ट श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ,
हामीलाई चाहिँ यहाँ पानीको स्पोन्सर भएको छ, पानी पिउने। अनि
श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ।
त्यसैले चाहिँ हामी बृहत र्याली, हाम्रो विजय र्याली चाहिँ सकेर चाहिँ हामी चाहिँ खाना खाने यो शुभममा यसरी लाइन बसेका छौँ। यहाँ चाहिँ खाना खानेको लाइन हो, अझै उँधो हुनुहुन्छ। अनि यो पुरै लाइन चाहिँ हाम्रो खाना खाने लाइनहरू ऊ परसम्म छ, लाइनै लाइन लाइन। यो भात खाने अनुहारहरू यिनीहरू चाहिँ, अनि यो चाहिँ सबै लाइन बसिरहेको छ खाना खानको लागि। हामी चाहिँ लाइनमा छौँ एकदम खाना खानको लागि, हाम्रो र्याली चाहिँ यहाँ कोही खाना खाएर ऊ तल बसिसक्नु भएछ। यतातिर हाम्रो र्याली सकेर खाना खाने लाइन हो पुरै। हो नि अब यो सबै अहिले अनुहार यस्तो छ नि, भात खाइसकेपछि उज्यालो हुन्छ, उज्यालो हुन्छ यो।
खाइसकेपछि उज्यालो हुन्छ। अनि हामीलाई त्यहाँनिर किन रुन आँटेको भन्छन्, तर हामी रुन लागेको होइन,
होइन, अलिक भात ढिलो भएर मात्रै हो।
भात ढिलो भएर पनि होइन, खुट्टा दुखेको छ विशेष गरेर मेरो चाहिँ।
21 गते बेलुकादेखि बसेको,
21 गते बेलुकादेखिको जिल्ला अदालतको अगाडि रोडमा सुताई अनि बसाई यस्तै छ।
तर हामीलाई केही महसुस छैन गरेको थाकेको चाहिँ।
हजुर, त्यस्तो महसुस छैन, तर पनि हल्का खुट्टा चाहिँ अहिले चाहिँ पैदल यात्रा गरेकोले हल्का थकान चाहिँ छ, तर पनि त्यो थकान केही होइन हाम्रो लागि, केही होइन, केही होइन,
बिस्तारै अब होइन, हाम्रो लागि केही होइन।
जित चाहिँ ठुलो कुरो हो,
जित ठुलो कुरा हो।
खटेर जितेको राम्रो।
भाइ थाल बोकेर।
ल खाना खाने लाइन हाम्रो यो अहिले चाहिँ। ल यहाँ हालौँ भाइ,
दाल
लाउनु ल।
मेरो चाहिँ शुभमको खाना फर्स्ट टाइम है।
ल
दाल अलिकति थोरै दाल लगाउनु हो भाइजी, थोरै दाल है।
आफू त तातो हो यार,
अनि म अलिकति खाना थपेँ ल, थोरै अलिकति।
यहाँ लगाइदिनु तपाईँ नि अलिकति साग सलाद पनि हालिदिनु थोरै। ल हामी खाना खाने अब ठाउँ पो भएर त।